10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। लिपुलेख मुद्दा जटिल विषय भएको र नेपालसँग छलफल गर्ने भारतको सम्भावना कम रहेको भारतीय विज्ञको भनाई। साउनमा वैदेशिक व्यापार बढ्यो, 1 खर्ब 43 अर्बको आयात हुँदा 23 अर्ब रुपैयाँको निर्यात। 8 महिनामा 3000 जनाभन्दा धेरैले दक्षिण एसियाकै पहिलो मानिएको सुरुङ मार्ग अवलोकन गरे। अर्घाखाँचीमा बाघले एउटै फर्ममा 7वटा बाख्रा मार्यो। वीरगञ्ज नाकाबाट हुने आयात र निर्यात दुवै बढ्यो। 2 हप्ताभित्र रुस युक्रेनबीच युद्धविराम नभए अमेरिकाले ठूलो निर्णय लिने ट्रम्पको चेतावनी। लगानी बोर्ड बैठकमा 8 अर्ब 84 करोड बराबरको लगानी स्वीकृत। सौतेनी र आफ्नो छोरा भनी अंशमा विभेद गर्न नपाउने सर्वोच्चको व्याख्या। लुम्बिनी, बागमती, कर्णाली र सुदूरपश्चिमका 1-2 ठाउँमा आज ठूलो पानी पर्ने सम्भावना। र आज कुशे औँसी घर घरमा कुश भित्र्याएर मनाइयो। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। हरेक वर्ष भदौ कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याएर मनाएका छन्। शास्त्रको विधि अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। आजको दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिनमा मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता छ। आजका दिन घर घरमा राखिएको कुश वर्षभर हुने देवकार्य एवं पितृकार्यमा प्रयोग गरिन्छ। यसै अवसरमा छोराछोरीले परम्परा अनुसार आआफ्ना बुबालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बुबाको मुख हेर्ने गर्छन्। बाबु नहुने विभिन्न पवित्र स्थलमा गई आफ्ना बुबाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिन्छन्। आजको दिन विशेष गरी उत्तर गया भनेर चिनिने काठमाडौँको उत्तर पूर्वी भेगमा रहेको गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष मेला लाग्छ। यस्तै आजको औँसीलाई गोकर्णे औँसीका रूपले पनि चिनिन्छ। यस अवसरमा गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत बुबाको नाममा तर्पण, पिण्डदान तथा सिधादान गर्नेहरूको घुइँचो लाग्छ। आज 4वटा प्रदेशको 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। लुम्बिनी, बागमती, कर्णाली र सुदूरपश्चिमका 1-2 ठाउँमा आज ठूलो पानी पर्ने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार देशको मौसम आज दिनभर नै साधारणतया बदलिरहनेछ। देशका पहाडी भागका केही ठाउँमा र तराईको थोरै भागमा मध्यम वर्षाको सम्भावना छ। लुम्बिनी प्रदेशको तराई भाग साथै बागमती, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भागका 1-2 ठाउँमा दिउँसो ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मनसुनको न्यूनचापीय रेखा सरदर स्थानको आसपास छ। साथै बंगालको खाडीबाट जलबाष्पयुक्त हावाको समेत प्रभाव रहेकोले मनसुन गतिविधि आज केही बढ्ने देखिन्छ। गए राति र हिजो बेलुका काठमाडौँ उपत्यका सहितका केही ठाउँमा ठूलो पानी परेको थियो। आज राति मधेस, कोशी, बागमती र गण्डकी प्रदेशका केही ठाउँमा र बाँकी भागका थोरै ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति गण्डकी प्रदेशको पहाडी र लुम्बिनी प्रदेशको तराई भागका 1-2 ठाउँमा ठूलो पानी पर्न सक्ने सम्भावना छ। आज मध्यम तथा ठूलो पानी पर्न सक्ने आकलन गरिएका क्षेत्रको नदी तटीय तथा होचा भागमा सावधानी अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। सर्वोच्च अदालतले बाबुआमा र सौतेनी आमाले कमाएको सम्पत्तिमा छोरा सरह हक लाग्ने व्यवस्था गरेको छ। न्यायाधीशहरू नहकुल सुवेदी, टेकप्रसाद ढुङ्गाना र बालकृष्ण ढकालको पूर्ण इजलासले सौतेनी आमा र अर्कोपट्टिबाट जन्मेको छोराको हकबारे विस्तृत व्याख्या गरेको हो। 2081 सालको चैतमा भएको फैसलाको पूर्ण पाठ सर्वोच्चले हालै सार्वजनिक गर्दै सौतेनी र आफ्नो छोरा भनी अंश अंशमा विभेद गर्न नपाउने व्याख्या गरेको हो। कानूनले अंश भण्डाको प्रयोजनको लागि आमा वा छोराछोरीलाई र सौतेनी आमा वा सौतेनी छोराछोरीलाई समान अर्थमा लिएको सर्वोच्चको व्याख्यामा उल्लेख छ। बुबाआमाले जुनसुकै स्रोतबाट प्राप्त गरेको सम्पत्ति छोराछोरीको लागि पैतृक सरह हुने र सौतेनी आमाले बकसपत्र दाइजो जुनसुकै माध्यमबाट प्राप्त गरेको सम्पत्ति आफ्नो छोराछोरीलाई पैतृक हुने पूर्ण पाठमा भनिएको छ। अंश धन अन्तर्गतको सम्पत्ति आफ्नो उदरतर्फको छोरालाई मात्र पैतृक सरह हुने र सौतेनी छोराको हकमा हुन सक्दैन भनी व्याख्या गर्नु न्यायोचित तथा उल्लेखित कानुनी व्यवस्थाको मर्म र भावना अनुकूल हुने नदेखिने फैसलाको पूर्ण पाठमा उल्लेख छ। लगानी बोर्ड बैठकले 54 मेगावाट उत्पादन क्षमताको तल्लो अप्सुवा जलविद्युत परियोजनाका लागि 8 अर्ब 84 करोड रुपियाँ बराबरको लगानी स्वीकृत गरेको छ। लगानी बोर्डको कार्यालयका प्रवक्ता प्रद्युम्न प्रसाद उपाध्यायका अनुसार बोर्डको 65औं बैठकले सङ्खुवासभाको मकालु आयोजना स्थलमा रहेको तल्लो अप्सुवा परियोजनाका लागि लगानी स्वीकृतिको निर्णय गरेको हो। साथै बैठकले आज 100 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत परियोजनाको परियोजना विकास सम्झौताको मस्यौदा तयारी, वित्तीय ढाँचा लगायतका विषयमा विकासकर्तासँग छलफल गरी बोर्डमा प्रस्ताव पेश गर्ने कार्यका लागि प्रमुख कार्यकारी अधिकृतको संयोजकत्वमा वार्ता समिति गठन गर्ने निर्णय समेत गरेको छ। प्रधानमन्त्री तथा लगानी बोर्डका अध्यक्ष केपी शर्मा ओलीको अध्यक्षतामा सम्पन्न बैठकले 5 लाख विशेष आर्थिक क्षेत्रको विकास तथा सञ्चालन सम्बन्धी परियोजना र काठमाडौँ हेटौडा वीरगञ्ज पोर्टवे परियोजनाको विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन पेश गर्न तथा सर्वेक्षण अनुमति पत्र प्रदान गर्ने अख्तियारी लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृतलाई दिने निर्णय गरेको छ। त्यसैगरी 900 मेगावाट क्षमताको माथिल्लो कर्णाली जलविद्युत परियोजनाको विद्युत प्रसारण लाइनको नयाँ रुट अलाइनमेन्टको सम्भाव्यता तथा वातावरणीय अध्ययन गर्नका लागि प्रवर्धक कम्पनी कर्णाली ट्रान्समिसन कम्पनी प्रालीलाई सहमति प्रदान गर्ने निर्णय समेत बैठकले गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले 2 हप्ताभित्र रुस र युक्रेनबीच युद्धविराम नभए अमेरिकाले ठूलो निर्णय लिने चेतावनी दिनुभएको छ। ट्रम्पले यदि आउँदो 2 हप्तामा युक्रेन युद्धको शान्तिपूर्ण समाधानतर्फ कुनै प्रगति नभए रुसमाथि कडा प्रतिबन्ध वा कर लगाउने साहसिक निर्णय लिने चेतावनी दिनुभएको बीबीसीले जनाएको छ। गएको अगस्त 15मा अलास्कामा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटघाटको एक हप्तापछि ट्रम्पको यो बयान आएको हो। व्हाइट हाउसमा पत्रकारसँग कुरा गर्दै राष्ट्रपति ट्रम्पले आफूले चाँडै महत्त्वपूर्ण निर्णय लिने र त्यो ठूलो मात्रामा प्रतिबन्ध, कर वा दुवै हुन सक्ने बताउनुभयो। ओभल अफिसमा पत्रकारसँग कुरा गर्दै उहाँले रुस युक्रेन युद्धमा जे भइरहेको छ त्यसबाट आफू खुसी नभएको उल्लेख गर्नुभयो। अमेरिकी राष्ट्रपति ट्रम्पले रुसी राष्ट्रपति पुटिन र युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की बीच प्रत्यक्ष भेटवार्ताको वकालत गर्दै दुवै नेताहरूसँगै बस्नुपर्नेमा जोड दिनुभयो। यस्तै उहाँले आफ्नो कार्यालयमा 7वटा युद्ध रोकेको र 3वटा सम्भावित युद्धलाई टारेको दाबीलाई फेरि दोहोर्याउनु भएको छ। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा वीरगञ्ज नाकाबाट 68 अर्ब 17 करोड रुपियाँ बराबरका वस्तु तथा सामान आयात भएका छन्। यो अघिल्लो आर्थिक वर्षको यही अवधिको तुलनामा 8 अर्ब 11 करोड रुपियाँले बढी रहेको वीरगञ्ज भन्सार कार्यालयले जनाएको छ। यसै चालु आर्थिक वर्षको साउनमा वीरगञ्ज नाकाबाट हुने निर्यात पनि बढेको छ। चालु आर्थिक वर्षको साउनमा 8 अर्ब 45 करोड रुपियाँको सामान विभिन्न देशमा निर्यात भएको छ। गएको वर्षको साउनमा 3 अर्ब 5 करोड रुपियाँको मात्रै सामान निर्यात भएको थियो। कार्यालयका अनुसार साउनमा 18 अर्ब 44 करोड रुपियाँ राजस्व सङ्कलन भएको छ। गएको वर्षको साउनमा 15 अर्ब 92 करोड रुपियाँ राजस्व सङ्कलन भएको थियो। अर्घाखाँचीमा बाघले एउटै फार्मका 7वटा बाख्रा मारेको छ। यस्तै 8वटा हराएका छन्। सिद्धगङ्गा नगरपालिका वडा नम्बर 13 मुस्यान माझीफाटमा रहेको हिमालयन बाख्रा पालन तथा कृषि फार्मका 30वटा बाख्रा चराउनका लागि जंगलमा छोडेकोमा एउटा घाइते सहित 15वटा फर्किएका थिए। बाँकी नफर्केपछि खोजी गर्न जाँदा 7वटा बाख्रा बाघले मारेको अवस्थामा भेटिएका हुन्। 8वटा अझै नभेटिएको फार्मका सञ्चालक घनश्याम अधिकारीले जानकारी दिनुभयो। बुधबार दिउँसो जंगलमा बाख्रा चराउने बेला घटना भएकोले अब बाँकी 8वटा बाख्रा पनि भेटिने आशा मरेको उहाँले बताउनुभयो। उहाँले बाख्रा पालनका लागि 2 वर्षअघि 12 लाख रुपियाँ खर्च गरेर फार्म स्थापना गर्नुभएको हो। बाख्रासँगै फार्ममा ब्रोइलर कुखुरा र बङ्गुर पनि पालिएको छ। गएको जेठ महिनामा 2500 ब्रोइलर कुखुरामध्ये एकै दिन 1200 कुखुरा मरेका थिए। फेरि बाख्रामा ठूलो क्षति पुगेको उहाँले गुनासो गर्नुभयो। मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 15 मा रहेको चुरियामाई सुरुङ मार्ग खुला गरेको 8 महिनामा 300 जनाभन्दा धेरैले अवलोकन गरेका छन्। दक्षिण एसियाकै पहिलो मानिएको सुरुङ अवलोकन गर्नेहरूको संख्या बढिरहेको हेटौडा उपमहानगरपालिकाले जनाएको छ। सुरुङ मार्ग अवलोकनका लागि धेरैजसो विद्यार्थी पुग्ने गरेका सुरुङ मार्गको व्यवस्थापन र सुरक्षामा खटिएका उपमहानगरपालिकाका नगर प्रहरी प्रमुख नेत्रप्रसाद ढकालले जानकारी दिनुभयो। लामो समयसम्म जीर्ण रहेको सुरुङ मार्ग पुनर्निर्माण गरेर 2081 साल पुस 8 गते पर्यटकका लागि खुला गरिएको हो। 4 करोड 57 लाख रुपियाँमा प्रदेश यातायात पूर्वाधार निर्देशनालयले सुरुङको पुनर्निर्माण गरी व्यवस्थापनका लागि हेटौडा उपमहानगरपालिकालाई हस्तान्तरण गरेको थियो। पर्यटकबाट 1,17,000 रुपियाँ राजस्व सङ्कलन भएको हेटौडा उपमहानगरपालिकाका राजस्व शाखा प्रमुख मनोज कुमार सुवेदीले जानकारी दिनुभयो। सुरुङ मार्ग अवलोकनका लागि नेपालीलाई प्रति व्यक्ति 50 रुपियाँ, विदेशीलाई प्रति व्यक्ति 100 रुपियाँ र विद्यार्थीलाई प्रति व्यक्ति 20 रुपियाँ निर्धारण गरिएको छ। मध्य प्रदेशको बारा र बागमती प्रदेशको मकवानपुरलाई जोड्ने सुरुङ मार्ग 1974 सालमा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरको पालामा निर्माण गरिएको थियो। सुरुङ मार्गबाट 2020 सालसम्म गाडी सञ्चालन हुँदै आएका थिए। चालु आर्थिक वर्षको पहिलो महिना साउनमा 1 खर्ब 66 अर्ब 97 करोड 31 लाख रुपियाँ बराबरको वैदेशिक व्यापार भएको छ। भन्सार विभागका अनुसार गएको महिना 1 खर्ब 43 अर्ब 4 करोड रुपियाँ बराबरको आयात र 23 अर्ब 93 करोड 24 लाख रुपियाँ बराबरको निर्यात भएको हो। यो अवधिमा देशलाई 1 खर्ब 19 अर्ब 10 करोड 82 लाख रुपियाँ बराबर व्यापार घाटा भएको छ। गएको आर्थिक वर्षको पहिलो महिनाको वैदेशिक व्यापारको तुलनामा चालु आर्थिक वर्षको त्यही अवधिमा आयात 11.42 र निर्यात 95.75%ले बढेको छ। साउनमा सबैभन्दा धेरै आयात पेट्रोलियम पदार्थको भएको छ। विभागका अनुसार 5 अर्ब 77 करोड 14 लाख रुपियाँ बराबरको पेट्रोल, 5 अर्ब 88 करोड 77 लाख रुपियाँको डिजेल र 4 अर्ब 66 करोड 64 लाख रुपियाँ बराबरको एलपी ग्यास आयात भएको छ। निर्यात भएका वस्तुमा भटमासको तेल पहिलो स्थानमा छ। साउनमा 10 अर्ब 69 करोड 58 लाख रुपियाँ बराबरको भटमासको तेल निर्यात भएको हो। भारत र चीनले गएको मंगलबार लिपुलेक नाका हुँदै वैदेशिक व्यापार गर्ने सहमति गरेपछि नेपालले भारत र चीन दुवैलाई छुट्टा छुट्टै कूटनीतिक नोट पठाएको छ। नेपालले अस्ति बिहिबार दुवै देशलाई कूटनीतिक नोट पठाएको प्रधानमन्त्री कार्यालय स्रोतले जनाएको छ। आजै एमाले महासचिव शङ्कर पोखरेल र सचिव लेखराज भट्टले पनि नेपालले दुवै देशलाई कूटनीतिक नोट पठाइसकेको बताउनु भएको छ। कूटनीतिक नोटमा भारतसँग स्थापित संयन्त्रबाटै छलफल गरेर सीमा विवादमा समाधान गर्ने भनिएको छ। तर नेपालका जानकार भारतीय विज्ञहरूले भने लिपुलेखका बारेमा भारतले वार्ता गर्नेमा आशंका व्यक्त गरेका छन्। बीबीसीको कुराकानीमा उनीहरूले सन् 1945मै लिपुलेख हुँदै भारत र चीनबीच व्यापार खुला रहेको र अहिले पनि चीनले त्रिदेशीय मुद्दा नठानेका कारण भारतले यो मुद्दालाई असान्दर्भिक भन्ने बताएका छन्। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयका प्राध्यापक र नेपाल मामिला विज्ञ एसटी मुनिले बीबीसीसँग कुरा गर्दै भारतले लिपुलेखको विषयमा नेपालसँग कुरा गर्ने सम्भावना आफूले नदेखेको बताउनु भएको हो। यसअघि नेपालको परराष्ट्र मन्त्रालयले लिपुलेख नेपालको अभिन्न अङ्ग रहेको बताउँदा भारतको विदेश मन्त्रालयले प्रतिवाद गरेको थियो। भारतले केही समय अघि मात्रै नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारत भ्रमणको निम्तो दिएको छ। यस्तै प्रधानमन्त्री ओलीले यही महिना चीनको भ्रमण गर्दै हुनुहुन्छ। आफ्नै नेतृत्वमा चुच्चे नक्सा जारी गर्दै लिपुलेख कालापानी हुँदै लिम्पियाधुरासम्मको भूमि नेपालको नक्सामा समेट्नुभएका प्रधानमन्त्री ओलीका लागि दुवै भ्रमणमा नैतिक समस्या देखिन थालेको छ। लिपुलेखलाई लिएर भारत र चीनले गरेको सहमतिमा नेपालका सबैजसो दलहरूले संसद बैठकमा र बाहिर पनि विरोध गरिरहेका छन्। यस्तै सडकमा प्रदर्शन समेत सुरु भएको छ। आज संयुक्त विद्यार्थी संगठनले भारतीय दूतावास अगाडि प्रदर्शन गरेका छन्।